साथीहरू, यति बेला भने रामले पूजाको अपराधी भने पत्ता लगाइसकेका छन्, तर अपराधी विरुद्ध प्रमाणहरू भने अझै पनि रामसँग पर्याप्त मात्रामा भने छैन। जुन प्रमाणहरू भने यति बेला रामले जम्मा भने गरिरहेका छन् र अबको 48 घण्टा पछाडि पूजाको आत्माले शान्ति पाउँछ, अर्थात् पूजाको अपराधीहरूको हातमा हत्कडी लाग्छ भनेर यति बेला रामले भने भनिसकेका छन् कि अबको 48 घण्टा पछाडि रामले पूजाको अपराधीहरूलाई जेल पठाउन सफल होलान् त? र उता अपराधीहरू पनि पक्कै पनि त्यसै भने बस्नेवाला भने छैनन्। रामले जम्मा गरेको प्रमाणहरू नष्ट गर्नको लागि कुनै न कुनै चलखेल भने पक्कै पनि गर्नेवाला छन्। अब के के गर्लान् त रामका अपराधीहरूले, त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईहरुलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ र अब आउने एपिसोडमा रामले पूजाको अपराधीहरूलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला भने रामले पूजाको अपराधी भने को हो भन्ने कुरा भने पत्ता लगाइसकेका छन्। चण्डिकाको गाउँलेहरू समक्ष सोधखोज गरेर भने यति बेला रामले पूजाको अपराधीको भने स्केच बनाएका थिए र त्यसै स्केच अनुसार यति बेला रामले त्यो व्यक्ति वीरजङ थापाको छोरो विशाल हो भन्ने कुरा भने यति बेला रामले राम्रोसँगले चाल पाइसकेका छन् र यो कुरा उनले कमला, रमेश र दिपालाई पनि बताइसकेका छन् र उनीहरू सबै मिलेर भने पूजाको अपराधीको विरुद्धमा यति बेला प्रमाण भने जम्मा गरेर आएका छन्। त्यसै अनुसार विशालको ब्लड भने डिएनए टेस्टको लागि भने सदरमुकाम रामले पठाइसकेका छन् र अब आउने एपिसोडमा भने त्यो डिएनए को पनि रिपोर्ट पनि आउनेवाला छ। त्यस पछाडि भने विशालको हातमा हतकडी लाग्ने भने पक्का छ। साथीहरू, अब आउने एपिसोडमा रामले पूजाको अपराधीहरूलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा पूजा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, अब 48 घण्टा भने राम, रमेश, दिपा र कमलाको लागि एकदमै कष्टकर भने समय हो, किनकि यति बेला यो समयमा भने पूजाको अपराधीहरूले भने कुनै न कुनै खेल भने खेल्न सक्छन् र उनीहरूले चलखेल गरेर भने त्यो सम्पूर्ण प्रमाणहरू भने जति पनि रामले प्रमाणहरू जम्मा गरेका छन् त्यो प्रमाणहरू जति सबै नष्ट गर्न पनि सक्छन्। त्यसैले अब राम र रामका गाउँलेहरू मिलेर एकदमै सजग भएर आफ्नो प्रमाणहरू जति सबै सुरक्षित राखेर निरन्तर रूपमा अगाडि भने बढ्नुपर्ने हुन्छ, नत्र यत्रो समयको मेहनत भने सबै खेर जानेवाला छ। किनकि जुन समय जति बेला पनि जे पनि गर्न सक्छन् वीरजङ थापाका मान्छेहरूले। र वीरजङ थापाले त आफ्नो छोरालाई रामले तँलाई पूजाको अपराधी हो भनेर शङ्का गर्ने बित्तिकै त्यसलाई वारपार गर्दै भनेर एउटा छुरी पनि दिएर भने मार्नको लागि पठाइसकेका छन्। तर रामलाई मार्नको लागि त्यति सजिलो भने कहाँ छ र? यति बेला रामले आफ्नै तरिकाले खेल भने खेलिरहेका छन् र आफ्नो खेल अनुसार यति बेला त्यो विशाललाई पनि आफ्नै घरमा भने यति बेला राखिरहेका छन् र विशाल र विशालको बाउको प्रशंसा गरेर यति बेला रामले पूजाको अनुसन्धान बारेको फाइल पनि यति बेला विशालको हातमा भने दिएका छन्। तर त्यो फाइल भने नक्कली फाइल हो र त्यो फाइल आफ्नो हातमा पाएर र पूजाले लेखेको चिठी आफ्नो हातमा लाग्यो भनेर विशाल भने एकदमै धेरै खुसी भने भइरहेको छ। तर त्यो सबै नक्कली प्रमाण भने रामले जम्मा गरेर भने विशाललाई भने विशालको आँखामा भने छारो भने हालेको हुन्। र अब आउने एपिसोडमा भने रामले पक्कै पनि अपराधीहरूलाई भने जेल भने पठाएको हामीले सहजै रूपमा देख्न भने पाउनेवाला छौँ। र अबको 48 घन्टा पछाडि अर्थात् 2 दिन पछाडि भने विशालको जन्मदिन छ र त्यसै जन्मदिनको दिन भने विशालको हातमा भने हतकडी लाग्ने भने पक्का छ। साथीहरू, अब आउने एपिसोडमा राम र रामका गाउँलेहरू मिलेर पूजाको अपराधी विशाल लगायतका अरू व्यक्तिहरूलाई पनि जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।